सर्वशक्तिमान परमेश्वर पिता, हजुरलाई अन्तर हृदयदेखि अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु जो परमेश्वरको द्वारा आज हामीलाई मरितुल्य भएको शरीरलाई हरेक समय वचन वचनबाट बचाउनु हुने हामी सम्पूर्णको अग्रज अगुवा सर हजुर, म्याम हजुर, उहाँहरूको समस्त परिवारमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र परमेश्वरमा उद्धार छ, सुधार छ भनेर ईश्वरलाई समय यो बिउ रोप्नुहुने हजुरहरू सम्पूर्णमा पनि म शाखाको तर्फबाट र मेरो तर्फबाट शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र ईश्वर चिने, मैले आफ्नै कारणले चिने, त परमेश्वरले चुनेर उहाँको राज्यमा टेकाउनु भएको पनि आज 9 पुगेर 10 वर्ष लाग्यो। त 10 वर्ष लाग्नुभन्दा पनि मैले जब ईश्वरको वचनलाई बुझ्दै गएँ त वचन बुझेको मैले साह्रै धेरै पनि भएको छैन। जब सर हजुरमा हालत र समस्या आयो, ममा हरेक कामहरू प्रकट भए पनि शाखामा जान्थेँ, उत्साहित हुन्थेँ, महिमामा नाचेर गाएर आउँथेँ। तर जब सर हजुरको जीवनमा अन्धकार बलिरहेको बत्ती पनि निभेको जस्तै बनाएर सर हजुरमा जब हामी अस्ट्रेलिया गएको थियौँ नानी बाबुहरूले बोलाएर, त्यो समयमा सर हजुरलाई अस्ट्रेलियामै एकदमै हार्ट एट्याकको सिम्टम देखायो, प्रेसर पनि बढेर त्यस्तै भयो। अनि परमेश्वरको द्वारा मैले त्यो समयमा पनि आदर सम्मान उठाएर ईश्वर तपाईँ हुनुहुन्छ, आज संसारले तुच्छ बनाएको थियो मेरो पहिलेको घर बिग्रेर, त आज तपाईँले दिएको घर, तपाईँले दिनुभएको खुसी खराबी चिजले खोज्नु हुँदैन पिता। तपाईँ म जहाँ जान्छु, तिमी जुन ठाउँमा जान्छौ म तिम्रै पासमा छु हरेक समय भनेर मलाई उत्साहित बनाउनु भएको छ भने यो दुःख कष्ट मेरो होइन पिता, तपाईँले नयाँ जीवन दिनुपर्छ। यो खुसीको समयमा त्यसले देख्न नसकेको तर तपाईँले अझ बढ्ता खुसी हौ, तिमीलाई जस्तो पहाड आएर थिचे पनि त्यसलाई समस्यालाई मैदान बनाउने म छु भन्नुभएको छ। यो समस्यालाई हेर्दिनँ भने नानी बाबुहरूले विदेशको ठाउँमा हाम्रो जस्तो सजिलै हस्पिटल लान पनि नमिल्दो रहेछ, सुरुमा अपोइन्टमेन्ट लिनुपर्ने रहेछ त्यो ठाउँमा जानको लागि। त उहाँ गएर उनीहरूले डेट लिए अनि हस्पिटल लाँदाखेरि त्यहाँ भन्नुभयो प्रेसर बढेको छ, हार्ट एट्याकको सिम्टम देखाएको थियो त्यो समयमा पनि। त हामीले उहाँ प्रेसरको औषधि नचलाएको व्यक्तिलाई त्यही ठाउँमा सुरुबाट अनि प्रेसरको औषधि दियो। त औषधि खाएर बसिरहेको समयमा यता आमाले खुसी साथै बिदा गर्नुभएको थियो। 92 वर्षको आमा अगाडिको साल अस्ट्रेलिया गएर आउनुभएको थियो। हामीसँगै जाने योजना थियो, तर हाम्रो योजनाले हुँदैन रहेछ। आमासँग जाने बेलामा मेरो भिजा लागेन, दुईचोटिसम्म रिजेक्ट भयो। अनि ईश्वरसँग मागेर यहाँ आएँ, म्याम हजुरले भइसक्यो आइसक्यो भन्नुभयो, नभन्दै यहाँबाट गएर मैले प्रोसेस गरेँ। सोमबारको दिन प्रोसेस गरेँ, पिताले बुधबारकै दिन भिजा दिनुभयो। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। अनि अस्ट्रेलिया गइसकेको थियौँ, आमाले हरेक समय फोन गर्दा भन्नुहुन्थ्यो कहिले आउँछौ कहिले आउँछौ भन्नुहुन्थ्यो। हामी आउँछौँ आउँछौँ भने साँच्चै भनिन्छ जस्तो रोप्यो त्यस्तै फल्छ भने जस्तो हरेक समय आमाले फोनमा बोल्दा मलाई भेट्न पाउँदैनौ देख्न पाउँदैनौ भन्नुहुन्थ्यो। तर त्यो होइन, तपाईँलाई केही हुँदैन भनेर हरेक समय मैले भनिरहन्थेँ। अनि देवर जेठाजुहरूले पनि आमा मर्ने बेला भइसक्यो, आमा मर्ने बेला भइसक्यो भनेर हरेक समय फोन गर्दाखेरि त्यसरी नै भन्नुहुन्थ्यो। जस्तो सोच त्यस्तै होस् भनेको जस्तो त्यो चिजले मैले जति विश्वास गरे पनि हुन त पितालाई थाहा छ पृथ्वीमा रहेर कष्ट हुन्थ्यो होला। हरेक समय आमाले भन्नुहुन्थ्यो कसैलाई मैले दिसा पिसाब सोर्न लाउनु नपरोस्, मेरो सजिलै मरण होस् भन्नुहुन्थ्यो। त पिताको योजना हामी वहीँ भएको समयमा आमाको डेट भयो। त उहाँहरूले हेर्नैको लागि राख्ने कि के भन्दा ठिक छ पिता, तपाईँको योजना जे छ स्वर्गमा लानुहोस् भन्यौँ। त हामी नआउने भन्दाखेरि फेरि समाजको लागि पनि त्यो ठाउँबाट हामी नेपाल आउनु पर्यो। तर त्यतिखेर समाजको लागि भन्यौँ त पिताको योजना रहेछ। अनि हामी अस्ट्रेलियाबाट इमर्जेन्सी टिकट काटेर सोचेको भन्दा पनि बढी खर्च गरेर एक वर्षको लागि गएको थियौँ। त आयौँ, आएर आमाको काजक्रिया संसारको तरिकाले गर्नै पर्यो, किनकि संसारको लागि पनि परमेश्वरले भन्नुभएको छ मेरो महिमा निन्दा हुने तरिकाले नगर, तिमीले बुझेको छौ, तिमीले बुझेको हरेकले बुझेका छैनन् भने मलाई सुम्पर, तिमीले मेरो निन्दा हुने कार्य नगर भन्नुभएको छ। पिता तपाईँको निन्दा हुने छैन भनेर आयौँ त्यस ठाउँबाट।
आएर सर हजुरलाई त्यो काज क्रिया गरिसकेपछि एकदमै सर हजुरमा फेरि पनि दुईटा भर्याङ पनि चढ्न नसक्ने योग्यको त्यो खराबी चिजले बनायो। अनि जब सर हजुरलाई नानी बाबु सबैले हस्पिटल जानु भन्दाखेरि मान्नु नै भएको थिएन। त पितासँग मागे, परमेश्वर मैले हजुरलाई चिनेको छु, मैले विश्वास गरेको छु, मेरो विश्वासको द्वारा पनि तपाईँले भन्नुभएको छ मृत्युमा पुगेकालाई पनि मैले मेरो योग्यको छ भने आयु थप्छु भन्नुभएको छ पिता, तपाईँलाई सुम्पेको छु भनेर हरेक समय उहाँमा छटपटाट हुँदाखेरि एउटा भित्र लगाएको सेन्डो निचर्दाखेरि पानी जान्थ्यो, त्यसरी एउटा भिजेको लुगा निचर्दा जति जान्छ त्यसरी जान्थ्यो। तर पनि कहिले पनि मैले मन कमजोर गरिनँ अनि हरेक समय अगुवालाई फोन पनि हानेर मैले टेन्सन दिनँ कि परमेश्वरले भन्नुभएको छ पहिलो प्र्याक्टिकल तिमीले गर, तिमीले पनि पाएको छौ, तिमीले पाएको प्र्याक्टिकल अनि अरूलाई तिमीले ह्यापको साथ मैले आज यो भएको थियो त पिताले मलाई गर्नुभयो भने तपाईँलाई पनि हुन्छ भनेर तिमीले साहसीको साथ मेरो वचन तिमीले बोल्न सक्छौ भनेको यो वचन अन्तर्हृदयमा आयो। अनि मैले हरेक समय वचन लगाएर उत्साहित बनाउँदै गएँ, बनाउँदै गएँ। त्यसपछि नानीहरूले फकाएर बुवा तपाईँलाई 2 दिनमै घर ल्याउने, एकचोटि गएर गङ्गालालमा होल बडी चेक गर्नु भनेर पठाउनु भयो। पठाइसकेपछि बल्ल बल्ल मान्नुभयो। जुन दिन आएको त्यही दिन हामी अनि गङ्गालालमा लिएर गएँ। त्यो समयमा पनि पितालाई आदर सम्मान छुट्याएर गएको थिएँ मैले। त पिता समस्या छ भने पनि तपाईँमा समाधान पनि छ परमेश्वर, तपाईँ हुनुहुन्छ हरेक चिज बनाउने। तपाईँले त्यस ठाउँमा गलत रिपोर्ट छ भने पनि तपाईँको तर्फबाट अब सही रिपोर्ट निकाल्नुपर्छ है पिता भन्दाखेरि डाक्टरले उहाँलाई देखेर के भन्नुभयो भने हजुरले भर्ना गर्नुहोस् अनि त्यसपछि इमर्जेन्सी हरेक चेक गर्नुहोस्, उहाँमा समस्या धेरै छ, मैले गर्न थालेँ भने 1 महिनासम्म लाग्छ, तर मान्छेमा एकदमै समस्या बढी छ भनेर डाक्टरले भन्नुभयो। नभन्दै उहाँलाई भर्ना गराएर हरेक सबै चेक गर्दाखेरि त्यो खराबी चिजले 3टा मुटुको भल बन्द भएको भनेर देखायो। तर पनि मैले मन कमजोर गरिनँ, किनकि त्यो मुटुको भल बनाउने पनि मेरो ईश्वर हुनुहुन्छ, रगत बनाउने पनि ईश्वर हुनुहुन्छ, त्यो भललाई खोल्ने पनि पिता हुनुहुन्छ। अब मेरो राज्यको समय आएको रहेछ पिता, धन्यवाद। अब तपाईँको राज्य धुम मचाएर गर्ने समय आएको रहेछ पिता, यसको लागि मैले मन कमजोर गर्दिनँ भने फेरि पनि आदर सम्मान उठाएर सरजुलाई भोलिपल्ट एन्जियोग्राम गर्न लाने कुरा थियो, लिएर जानुभयो। त पिता जस्तो जस्तो जे जे आए पनि मैले त हेर्ने मात्रै हो, सहने तपाईँ हुनुहुन्छ है भने एउटा 72%, दुईटा 90% मुटुको भल बन्द भएको भनेपछि सर हजुर नानीहरूमा पहाडले थिचेको जस्तो भयो। भएका सबै सन्तानहरू विदेशमा, त नेपालमा सर हजुर र म मात्रै थियौँ। त त्यो समयमा बुहारीले चाहिँ विश्वास गर्थिन्, मम्मी केही पनि होइन, यो महिमाको लागि हो हामीलाई। तर छोराले बुझ्नु भएको छैन, छोरीहरूले बुझ्नु भएको छैन। अब सबैले ईश्वर चिन्ने समय आएको भनेर जुट्दै नजुटेको व्यक्ति मेरो बुहारीले बरु बढी उत्साहित बनाउनु भयो। उहाँमा पनि एकदमै ईश्वरको आशिष भरिपूर्ण रहिरहोस् भन्न चाहन्छु। त आज संसारले, डाक्टरले नेपाली भिजेको कागज जस्तै हो तपाईँको जीवन, कुनै ठाउँ पनि नजानु, भिडभाडमा नजानु भनेको थियो। त्यसै समयमा नि उहाँ आफैले जो सरू केसी म्याम हुनुहुन्छ, मैले कहिले पनि उहाँलाई महिमा गर्न जाऊँ भनेर कर पनि गरिनँ, ग्रहणको लागि पनि कर गरिनँ। मैले उहाँसँग विवाह हुनुभन्दा अगाडि चाहिँ भनेको थिएँ कि म परमेश्वरको सन्तान हो, यदि राज्यमा जुट्न पाइन्छ भने मात्रै म तपाईँसँग विवाह गर्छु भन्दा हुन्छ भन्नुभएको थियो। संसारमै रहँदा पनि उहाँले महिमा जान पनि मलाई गाली नगर्ने, एकदमै जान दिनुहुन्थ्यो। हप्ता दिनसम्म म काठमाडौँमा गएर महिमा जुट्दाखेरि पनि कहिले पनि मलाई आज जानु पर्दैन भन्नुहुन्न थियो। तर परमेश्वरले चुनेको व्यक्ति भएर हो। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त मै त्यसै समयमा सरू म्याम आउनुभयो अनि उहाँले मैले अन्य भाषा गर्दा चाहिँ जिस्काउनुहुन्थ्यो क्या रुममा बसेर, 17 कला मात्रै किन भनेको, 18, 19, 20 पनि भन न भनेर जिस्काउनुहुन्थ्यो। त पिता उहाँले पनि चिन्ने र हजुरलाई देख्ने समय आउँछ, तपाईमा अनि तपाईका वचन खोज्ने समय आउँछ भनेर भन्थे। नभन्दै रोएर बसिराख्नु भएको थियो। अनि सरू म्याम हजुर आउनुभयो, अहिले हाम्रै शाखाको लिडर हुनुहुन्छ, उहाँसँग भन्नुभयो कि यदि तपाईँहरूको ईश्वर सत्य हो भने अब म पनि तपाईँहरूको ईश्वरसँग तन मन दिएर घुँडा टेकेर माग्छु, ल त कतिको मलाई जीवन दिनुहुँदो रहेछ भन्नुभयो। हुन्छ सर हजुर भनेर भन्नुभयो। उहाँले पनि नभन्दै अनि बुधबार उहाँलाई डिस्चार्ज गरियो त शनिबारको महिमा जानुभयो। अनि जमुना म्याम हजुरको पासमा जानुभयो, गइसकेपछि ग्रहण गर्नुभयो। ग्रहण गरेर अनि विश्वास बढ्दै जानुभयो। त्यसको 15-22 दिनमा चाइना, यस्तो चाइना भन्ने ठाउँ हरेक ठाउँ हामीले घुम्न जाने योजना बनाएको थियौँ शाखाबाटै। म्याम हजुर हामी सबैजना घुम्न जाँदाखेरि बरु म्याम हजुरले, उहाँले भान्जा भन्नुहुन्छ, उहाँले नि माइजू भन्नुहुन्छ, उहाँ बुढा सैनिकको नाति भान्जा भएको भएर अनि म्याम हजुरले भन्नुभयो भान्जा यति टाढा हिँड्न सक्नुहुन्नलाई के गर्ने भन्दाखेरि त परमेश्वरले तिमीले हेर हिँड्न सक्छन्, हिँड्नको लागि बनाएको घोडा हो यो, त उसमा मैले पोषण भर्नुपर्ने सम्पूर्ण पोषण भरिसकेको छु, तिमीले चिन्ता नगर भनेर अगुवाकै अगाडि पनि अगुवाभन्दा पनि बढ्ता साहसीको साथ गएर घुमेर आउने योग्यको पनि परमेश्वरले त्यसै समयमा बनाउनु भयो। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त आज परमेश्वरले राज्य 10 वर्ष मैले जुटेको भए पनि राज्य दिनुभयो, त उहाँकै कारणले परमेश्वरले दिनुभयो। आज परिवार पनि आफैले जन्माएको सन्तानले त्यति प्रेम गर्दैनन् होला, सन्तान त्यस्तै दिनुभएको छ। हरेक ठाउँमा जानको लागि पनि कुरा गरिसक्दाखेरि नै खर्चदेखि लिएर हरेक चिजहरू आत्मामा मैले माग्नुभन्दा अगाडि नै मम्मी यो ठाउँमा जाँदै हुनुहुन्छ, पैसादेखि लिएर हरेक चिजको आवश्यकता पर्छ भनेर मैले आफूले जन्माएको नभए पनि परमेश्वरले आत्माद्वारा जन्माएर आज सन्तान पनि दिनुभएको छ। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त्यसै गरी शाखामा पनि परमेश्वरले ठुला ठुला गवाही दिनुभएको छ। त ईश्वरसँग हरेक समय माग्छु, पिता तपाईँसँगै रहनु परोस्, तपाईँकै तर्फबाट हिँड्नु परोस्, तपाईँकै योजनामा हरेक समय मलाई राख्नुहोस् भन्दाखेरि जो एकजना सर हजुर आफू एक्स आर्मी रिटायर भइसक्नु भएको, मेन पावर पनि भएको, अथाह सम्पत्ति भएको व्यक्ति, तर त्यो खराबी चिजले छोरा अस्ट्रेलिया पठाउनु भयो। अस्ट्रेलिया गएको छोरा पिआर भएर बस्नुपर्ने बेलामा अस्ट्रेलिया भएको छोरा पनि नेपाल आउने, त आफ्नो हरेक त्यो बिजनेस व्यापार पनि ठ्याप्प बनाइदिएको। अनि जापान गएको छोराले पनि ऋण पनि नतिरेर बुवा आमालाई जीवनमा गइसकेपछि फोन नगर्ने, त जब राज्यमा जुट्नुभयो ईश्वरसँग आत्माद्वारा कनेक्ट हुँदै गर्नुभयो। जब राज्यमा जुटेको एक महिना पछाडि बुवालाई फोन गरेर खर्च पठाउन सक्ने योग्यको पनि परमेश्वरले बनाउनु भयो। त्यसै गरी उहाँको श्रीमतीमा पनि हरेक रोग डिप्रेसनदेखि लिएर हरेक औषधि नखाएको कुनै पनि थिएन, तर आज जब महिमामा जुट्नुभयो आज हरेक औषधिलाई छोडेर परमेश्वरको स्वर्गका यी वचन खाएर परमेश्वरले निन्द्राको औषधि खानुपर्ने, डिप्रेसनको, नसाको सबै औषधिबाट आज पर राखेर उहाँका हरेक वचनबाट आज जीवित बनाएर उठाएर हिँडाइराख्नु भएको छ। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। गवाही गर्दै जाँदाखेरि समय धेरैले सर हजुर म्याम हजुरमा पनि क्षमा माग्न चाहन्छु। त्यसै भन्दै परमेश्वरबाट आएका यिनै सत्य जीवित वचन जीवित गवाहीले हजुरहरू सबैमा अमृतमय अनुग्रह र आशिष मिलिसक्यो भन्दै हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
राम आत्मा परमेश्वर हजुरलाई करोडौँ करोडौँको धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरी हजुर हाम्रो अग्रज अगुवा, विश्वकै अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमा शिर झुकाई उच्च नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई करोडौँको धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त आज मलाई परमात्मा परमेश्वरले यस महासागरमा होइन ल्याएर एकदम गवाहीको लागि तयार गरेर ल्याउनु भयो परमात्मा हजुरलाई त्यसमा पनि करोडौँ करोडौँको धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त परमात्माको योजना, परमात्मा स्वयं मेरो मुखलाई इस्तेमाल गरेर हजुर बोल्नुहुनेछ। परमात्मा हजुरलाई करोडौँको धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त मलाई एउटा ईश्वर चिन्ने अवसर मेरो म्याम हजुरबाट होइन दमक शाखाका सहअगुवा पार्वती म्याम हजुरको कारण मैले ईश्वर चिन्ने अवसर पाएँ हैन। किनकि उहाँ एकदम लत्रेको अवस्थामा, थलिएको अवस्थामा, हरेक हस्पिटल चार्दै गरेको अवस्थामा हैन, त्यो समयमा ईश्वरलाई पछ्याउँदै जाँदा बेलबारी शाखामा हैन ईश्वर चिन्ने एउटा अवसर प्राप्त भयो, जो मैले म्याम हजुरको कारण हैन म्याम हजुरलाई बेलबारी शाखामा लाँदै गर्दा त ईश्वरले त त्यो समयमा मलाई बोलाउनु भयो, त्यही पनि म जति बोलाए पनि ईश्वरले बोलाए पनि म भाग्दै गएँ, भाग्दै गएँ, ईश्वरबाट टाढा हुँदै गएँ हैन। किनकि ईश्वरले त बोलाउनु भयो तर मैले सुनिरहेको थिइनँ, किनकि मलाई लाग्छ आजभोलि त्यो मेरो त्यो समयमा उचित समय आएको रहेनछ। तर जुन दिन उचित समय रह्यो त्यो दिन मलाई परमेश्वरले जति भाग्दा पनि चुनेर उहाँको राज्यमा टपक्क बसाउनु भयो, उठाउनु भयो। त्यसमा पनि हजुरलाई करोडौँको धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त जब मैले ईश्वर चिने हैन त म आफै अचम्ममा परेँ, किनकि ममा भएको ईश्वर नचिन्दै मेरो म्याम हजुरलाई हैन ईश्वरको राज्यमा लाँदा लाँदै हैन त ममा भएको समस्या पनि हैन मेरो यो खुट्टाको दुखाइ हैन, बिहान उठ्दा टेक्नै नहुने हैन, टेक्नै नसक्ने, त्यो मैले धुलो औषधिहरू खाने गर्थेँ त्यो समयमा, तै पनि सही भएको थिएन। बिहान उठेर मर्निङ वाक गर्थेँ तर पनि सही भएको थिएन। तर परमेश्वरको राज्यमा जब पाइला टेकेँ पत्ता नै कुन समयमा त्यो समस्या हैन परमेश्वरले हटाउनु भयो। ईश्वरलाई करोडौँको धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। तर मेरो म्याम हजुर त धेरै समस्यामा हुनुहुन्थ्यो हैन, मुटुको समस्या हैन, त्यो मुटुको भल त्यो लिक भएर हैन चुडिएर या के गरेर त यी डक्टरको मुखद्वारा भन्नुभएको थियो, त्यो एउटा भलबाट लिक भएर पानी लिक हुने गर्छ, त्यो भएर यो समस्या आएको छ भन्नुभएको थियो। त थाइरोइडको समस्या हैन, प्रेसरको समस्या हैन, प्रत्येक दिन दबाई खानुपर्ने हैन, दबाईको पोका बोकेर हिँड्नुपर्ने, हरेक हस्पिटल चार्दै हिँड्नुपर्ने त्यो समयमा। तर जब ईश्वरको राज्यमा हैन म्याम हजुरले एउटा विश्वास गरेर हैन ईश्वरलाई ग्रहण गर्नुभयो त म्याम हजुरलाई त्यो दबाईको पोका नै वचनको पोका दिएर पठाउनु भयो परमात्माले हैन। त ईश्वरलाई करोडौँको धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त आजभोलि न त्यो हस्पिटलको दबाई खानु परेको छ हैन। त मलाई त्यो समयमा त धेरै डर लागेको थियो कि प्रेसरको दबाई खाइरहेको, मुटुको दबाई खाइरहेको म्याम हजुरले चटक्क त्यो दबाई छोड्दाखेरि हैन हजुरहरू सम्पूर्ण जसलाई पनि यो डर त पैदा भइहाल्छ हैन हजुर। त ईश्वरलाई करोडौँको धन्यवाद। तर परमात्माको योजना उहाँको वचनले हैन म्याम हजुरलाई एकदम तयार गरेर हैन त यो समयमा हैन दमक शाखा हाँक्ने योग्यको बनाउनु भएको छ। त ईश्वरलाई करोडौँको धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त मेरो बुवा हजुरको पनि गवाही जोड्न चाहेँ। त बुवा हजुर हैन ईश्वर भन्ने बित्तिकै हैन उहाँलाई एकदम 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 समस्या भइहाल्ने क्या, त्यो सुन्नै नचाहनुहुने हैन। त त्यो ईश्वर भन्ने बित्तिकै उहाँलाई रिस उठ्ने हैन त्यो समयमा हैन। त ईश्वरले भन्नुभएको छ। तर पनि मैले हैन मन त कहिलेकाहीँ घटिकमी हुन्थ्यो हैन, अब ईश्वरको राज्यमा हाँक्ने आफै हैन मेरो बुवा हजुरलाई मैले हैन सही मार्ग सही दिशामा हैन कहिले देख्न चाहन्छु भन्ने एकदम मनसाय राख्थेँ। त बेलबारी शाखाबाट म्याम हजुरहरू जाँदाखेरि हैन, लिडर सर हजुरहरू जाँदाखेरि हैन बुवा हजुरले केही तुच्छ शब्द बोलिदिनुहुन्छ कि भन्ने एकदम डर लाग्थ्यो क्या मलाई त्यो समयमा। तर नै परमेश्वरमा विश्वास हैन, त घटिकमी हुँदा पनि परमेश्वरमा विश्वास गरिरहेँ हैन, किनकि हजुरले एक दिन बुवा हजुरलाई पनि तयार पार्नुहुन्छ भनेर। तर बुवा हजुरलाई हैन थाहै नपाइकन हैन ईश्वरले चुनेर हैन उहाँ ईश्वरको ग्रहण गर्ने योग्यको परमात्माले बनाउनु भयो। त ईश्वरलाई करोडौँको धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त परमात्माको योजना हेर्नुहोस् त, आजभोलि बुवाले भन्नुहुन्छ मैले नयाँ जीवन पाएको छु हैन। त ईश्वरलाई करोडौँको धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त परमेश्वरमा हैन असम्भव कुरा हैन, परमेश्वरको राज्यमा असम्भव कुरा नै, परमेश्वरमा हरेक कुरा सम्भव छ हैन। तपाईले धैर्य, एकदम धैर्य गर्नुभयो भने हैन, तपाईले सोचेको आँटेको हैन चाहेको भन्दा पनि एकदम बढ्ता डबल डबल गरेर परमात्माले दिइसक्नु भएको हुन्छ हैन। ईश्वरलाई करोडौँको धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त यस्ता महान पिताका सन्तान हैन हामी, त यस्ता भाग्यमानी हैन, यो कसले बनाउनु भयो त? हाम्रो परमेश्वरले हैन। त हामी हिजो रोगमा थियौँ, शोकमा थियौँ, चिन्तामा थियौँ, सुख आनन्द हैन खोजेर हिँडेका थियौँ, त परमेश्वरले दिइसक्नुभयो भन्दै त समयले पनि हैन नेटो काटिसकेको छ, मेरो समय सिद्धिसकेको छ। त परमेश्वरको योजना परमेश्वरले आज यति नै चाहत गर्नुभयो। त यसमा पनि करोडौँको धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त मेरो गवाहीले हजुरहरूको घर परिवार सम्पूर्णमा आशिष र अनुग्रह मिलिसक्यो। हजुरहरूको गवाहीले मेरो घर परिवार, इष्टमित्र, छर छिमेक सम्पूर्णमा अनुग्रह र आशिष वर्षाइसक्नुभयो भन्दै त आज एकदम भव्य र सबैका साथ महिमा सञ्चालन गर्नुहुने म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष भन्दै बिदा हुन्छु। हस्त नमस्कार।
ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। तिनै लोकका सृष्टिको कर्ता सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी धन्यवाद र सम्मान गर्छु। आज ईश्वर वनमा होइन, मनमा हुनुहुन्छ, मानव निर्मित कुरामा होइन, चिजवस्तुमा होइन, हजुर हाम्रो सम्पूर्णको आत्मामै हुनुहुन्छ भनेर आत्माको ईश्वर चिनाइदिनु हुने हामी सम्पूर्णको अग्रज अगुवा, हामी सम्पूर्णको आत्माको आमा बुवा हुनुहुन्छ। सर हजुर, म्याम हजुरमा शिर निहुराएर उच्च सम्मान भन्न चाहन्छु। त्यसै गरी आज विश्वको हरेक कुनामा रहेर, नेपालमा मात्रै नभएर आज विश्वको अनेकौँ शाखामा परमात्माको राज्यमा अडा र खडा भएर महिमा गर्नुहुने सम्पूर्ण अग्रज अगुवा र लिडरजनहरूमा पनि म हृदय आत्मादेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। केन्द्रीय लिडर सर म्यामहरू, क्यामेराम्यान सर हजुरहरू, म्युजिसियन सर हजुरहरू र विभिन्न शाखाबाट आजको यस महिमामा उपस्थित हुनुहुने सम्पूर्ण सर म्याम हजुरहरूमा पनि म हृदय आत्मादेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। किन धन्यवाद गर्छु भन्दा हिजोको दिनमा त्यो दोस्रोवाला आत्माले यस्तो जीवन दिएको थियो, 13-14 वर्षको उमेरदेखि नै एकदमै लाजको जीवन दिएको थियो हैन। काम्ने छोप्ने समस्या, महिनावारीको समस्या त्यो समयमा नै हैन। आज त धेरै 25-28 वर्ष कटिसकेको महिलाहरूमा त्यस्तो समस्या देखिन्छ, तर 13-14 वर्षको उमेरमै मलाई त्यस्तो समस्या देखेको थियो। पाठेघरमा मासु पलाएको थियो हैन, त काम्ने छोप्ने समस्या पनि थियो। यस्तो लाजको जीवन दिएको थियो। जब धेरै मान्छे भेला भएको ठाउँमा, जब माहौल भएको ठाउँमा काम्ने छोप्ने गराइदिन्थ्यो। त्यस्तो उमेरको मान्छेलाई 14-15 वर्ष 16 वर्षको उमेरको मान्छेले त संसारमा भनिन्छ जे पनि गर्न सक्छन्, जस्तो कुरा पनि समाधान गर्न सक्छन् भन्ने उमेरमा त्यस्तो लाजको जीवन दिएको थियो। तर परमात्मा आज यस्तो जीवन बनाइदिनु भयो परमात्माले, उहाँको योजना यस्तो रहेछ। हिजोको जीवनमा माता हुन्छेस् भनेको छोरीलाई आज परमेश्वरले स्वर्गको वचनै वचन दिएर त्यो वचन बाँड्ने दाता बनाइदिनु भयो पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जब परमेश्वरलाई जब चिने, जब परमेश्वरको सुसमाचार सुने, सुसमाचार सुनेको बेलामा सबैको समस्या एउटै हो होइन। धर्ममा जोडे, धर्ममा खोजे, धर्म जस्तो लाग्यो होइन। जसले सुसमाचार सुनाउनु भयो उसलाई नै गाली गर्न थाले, किन त्यो समयमा एकदमै घमण्डको आत्मा थियो। पढेको मान्छे, यो जमानाको मान्छे, यो शताब्दीको मान्छे यस्तो कुरामा पनि विश्वास गर्नुहुन्छ, यसरी पनि हुन्छ। किन म त घरको एउटा छोरी थिएँ होइन। मेरो मम्मीले, मेरो घर परिवारले उपचारको लागि संसार कुदाइसक्नु भएको थियो, संसार पुर्याइसक्नु भएको थियो। यस्तो कि जेलभित्र बसेको कैदीलाई पनि मलाई चाहिँ त्यो के के गर्न लगाउनु भएको थियो क्या, त्यतिसम्म गर्नुभएको थियो। त्यस्तो गर्दा त नभएको, कहाँ यसरी हुन्छ भन्ने घमण्ड आत्मा थियो होइन। तर जब परमेश्वरलाई ठिकै छ नि त एकचोटि बुझ्छु भनेको अवस्थामा परमेश्वरको योजना डाइरेक्ट प्रकाश सर हजुरसँग कन्ट्याक्ट भयो। सर हजुरले काठमाडौँसम्म आएर उत्साहित हुने सल्लाह दिनुभयो। काठमाडौँ हुँदै पोखरासम्म परमेश्वरको योजना छोटो समयमा नै जुटाउनु भयो। त पिता त्यो ठाउँमा गएर मेरो उद्धार हुन्छ भने, मेरो सुधार हुन्छ भने गर्छु मन भन्ने मन बनाएर आएको थिएँ। म गर्छु, म लाग्छु भनेर मन बनाएर आएको थिएँ त्यति टाढाबाट होइन। पहिलोचोटि त फ्लाइटै फ्लाइट हुँदै आएको। त परमेश्वरको योजना यस्तो रहेछ, जुन दिन तिमीले मलाई ग्रहण गर्यौ छोरी, मैले तिमीलाई ग्रहण गरेँ, मेरो पासमा ल्याएँ, मैले तिमीलाई चुनेर ल्याएँ, त्यो दिनबाट तिमीलाई सबै समस्या त मैले पैतालाको धुलो बनाइसकेँ, पखालिसकेको छु मैले तिमीलाई। अब त्यस ठाउँमा तिमीद्वारा तिमीले त्यो ठाउँमा परमेश्वरको राज्य लानुपर्छ छोरी, मैले त्यो ठाउँमा बिउ रोपिसकेको छु, त्यो बिउलाई लगेर तिमीले मलजल गरेर बढाउनुपर्छ, फुलाउनुपर्छ, परमेश्वरको राज्यको बासना फैलाउनुपर्छ भनेर परमेश्वरले मद्वारा पहिलोचोटि पोखरा आउँदा नै परमेश्वरले राज्य दिनुभयो। आज त्यो राज्य हैन तुमलिङटारमा सञ्चालन भइरहेको छ। म एक्लै उद्धार हुन आएको थिएँ, परमेश्वरले त्यो ठाउँमा शाखा प्रमुख भएर महिमा गर्ने योग्यको बनाउनु पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा अहिले परमेश्वरले एकदमै ठुला ठुला गवाही त्यो शाखामा दिनुभएको छ हैन। पितालाई धन्यवाद। एउटा गवाहीमा एकदमै उत्साहित हुन्छु, त्यो बारम्बार भन्न मन लाग्छ। सानो नानु हुनुहुन्छ हैन, नानुलाई चिन्दाखेरि एकदम उहाँ अलिअलि मात्रै बोल्न सक्ने हुनुहुन्थ्यो हैन। उहाँको ठुलो मम्मीको द्वारा सुसमाचार सुनेर आउनुभयो। त नानुमा के समस्या थियो म उहाँको मम्मीले भन्नु पनि हुन्न थियो, महिमामा जुट्दै जानुभयो। त्यसरी नै सबैलाई जस्तै उत्साहित गराउँदै गयौँ हैन, महिमा हुँदै गयो। धेरै समयको बादमा म्याम हजुरले उहाँको छोरीको समस्या राख्नुभयो। म्याम हजुर मेरो छोरीमा यस्तो समस्या छ, छोरी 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 भनिराख्नुहुन्थ्यो। तर उहाँले छोरीको शरीर खोलाएर मलाई देखाउनु भयो, म्याम हजुर यो छ हालत भन्दाखेरि पिता स्वरूप त रूप त छोरीको थियो, यति राम्री नानी हैन। परमेश्वरको योजना कुनै समय यो ठाउँमा ल्याउनुहुन्छ पिताले। यति राम्री नानी, यति हँसिलो, यति उत्साहित हुनुहुन्छ हैन। शरीर खोलेर हेर्दा पिता न छोरी न छोरा, त्यस्तो मैले देखेको थिइनँ कहिले पनि। मेरो आँखाद्वारा नै देखाउनु भयो पिता, त्यो गवाही यसरी प्रकट गरिदिनु भयो। म्याम हजुर उत्साहित हुँदै जानुभयो, नानीलाई जुटाउँदै जानुभयो। आज संसारमा त्यो समस्या भएकोले विदेशमा गएर ट्रान्सप्लान्ट गर्नुहुन्छ। यस्तो समुदाय भनेर छिचिर दूर दूर गरेर लाजको जीवन दिएको छ। कति रोएर हामीले मिडियामा देख्छौँ नि होइन। तर परमात्मा यति छोटो समयमा थाहा नै नपाई यसरी ट्रान्सप्लान्ट गरिदिनु भयो, जस्तो छोरीको रूप त्यस्तै स्वरूप तयार गरिदिनु भयो पिता हजुरलाई अनगिन्ती धन्यवाद हैन। बाहिर देखेको समस्याले त यति उत्साहित भइन्छ, त्यो त मैले आँखाले देख्दै देख्दै फेरि गवाही पनि आँखाले नै देखेर यस्तो प्रकट गरिदिनु भयो पिता हजुरलाई अनगिन्ती धन्यवाद। गुरु येशू मसीहको नाउँमा यो गवाही स्वर्गको एकदमै उच्च ठाउँमा उच्च स्थानमा रहेको गवाही हो। यो गवाही जीवनमा यति लाजको जीवनबाट उठाउँछ। यो गवाहीले संसारमा हुनुहुनेहरूलाई पनि यो गवाही अमृतमय भइसक्यो पिता हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। त्यसै गरी शाखामा परिवारबाट एकदमै श्रीमानबाट बिछोड गराएको, एकदमै हेलाको जीवन दिएको थियो। त्यो म्यामले यति गर्नुभयो कि कार्यक्रममा गएर पनि श्रीमानको खोजी गर्नुभयो, अत्तो पत्तो थिएन जीवन थियो, यति यस्तो अवस्थामा राखेको थियो। त परमात्मामा जुट्दै जानुभयो, जुट्दै जानुभयो। केही कन्ट्याक्टमा नभएको श्रीमान सोसल मिडियामा गएर खोज्दा पनि पत्ता नलगाएको श्रीमान कोरोनाको समयमा थाहा नै नपाई घरै छेउको भवनमा ल्याइदिनु भयो। अनि ल्याइदिनु भयो। त्यस पछाडि श्रीमतीलाई त्यहीँबाट खोजेर श्रीमान श्रीमतीको भेट गराइदिनु भयो। नसा हड्डीको समस्या, अर्को म्याम हजुर स्तनबाट पिप चुहिएर क्यान्सर भइसकेको अवस्था थियो। परमात्माले वचनको द्वारा 3 हप्तामै तयार गर्नुभयो पिता हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। समय एकदमै कम थियो, मेरो भाइको गवाही भन्न मन थियो, म एकदमै छिट्टो सकाउँछु। पितालाई धन्यवाद गुरु येशू मसीहको नाउँमा हैन। जब इन्टरनेसनल डायमन्ड अवार्डको समय थियो, त्यो समयमा दोस्रो वाला आत्माले मेरो भाइ इन्जिनियर सकेर निस्किसकेको थियो, कम्प्लिट क्लास सकेर निस्किसकेको अवस्थामा घरमा थियो। दसैँको समय सकेर घरमा थियो। दसैँ तिहार सके पछाडि हाम्रो कार्यक्रम थियो। घरमा बसेको बेलामा अब क्लास सकियो, कोठामा बसेको सबै सामान लिन्छु भनेर विराटनगरतर्फ गएको। सामान लिएर आउने भन्दा केही अर्को भाइको बाइकको सामान लिनलाई बोर्डरमा गएको होइन। बोर्डरमा जाँदाखेरि साथीसँग गएको, सङ्गतको फल त्यहाँबाट पनि थाहा हुन्छ। साथीसँग गएको फर्किने समयमा पिता दोस्रोवालाले यस्तो खेलिदियो कि झगडाको कुनै एउटा कारण बनाएर बाबु पुलिस केसमा पर्यो होइन। त पुलिस केसमा पर्यो, यति मेहनतले यति मायाले भाइलाई राम्रो बन्छ भनेर इन्जिनियर पढाएको भाइ त्यो अवस्थामा भयो। तर अवार्डको समय थियो, म आउनलाई मनै गर्न सकिनँ होइन, प्रमुख भएर शाखा चलाइरहेको अवस्थामा नि कहिलेकाहीँ मन कमजोर हुने रहेछ, आउनलाई मनै भएन। सर हजुरसँग कन्ट्याक्ट गरेँ, सर हजुर यस्तो छ के गरौँ, म हुनुपर्छ यहाँ, घरको सदस्यहरू कोही पनि छैन भन्दा न्याय दिने हजुर हो र म्याम हजुर, हजुर जसरी भए पनि यहाँ आउनु, न्याय दिनेवाला, न्याय गर्नेवाला, भाइलाई सही साबित गर्नेवाला परमेश्वर हुनुहुन्छ, परमेश्वरमा जिम्मा लाउनुहोस्, आउनुहोस् भन्नुभयो। त सरको कुरा सुने, जुरुक्कै उत्साहित भएँ, आएँ। आएर महिमामा त्यहीँ म्यामको छेउमा बसेको थिएँ। पिता गवाईको समय भएको छ, गवाई जानुभन्दा अगाडि नै मेरो भाइ निस्केको हुनुपर्छ है भनेर भाग्दै अन्य भाषामा बसेँ। तर परमेश्वरको योजना मेरो सोचले नहुने रहेछ। आएँ, गवाई बोलिसकेँ, त्यही पनि फोन म्यासेज केही पनि आएको थिएन। गवाई सकेर त्यहाँ गएर बसेको मात्रै थिएँ। त्यस पछाडि 2-3 मिनट भएको थियो, म्यासेज मोबाइलमा आयो, भाइ निस्किसक्यो भनेर। पुष्पा म्यामलाई पहिलोचोटि मोबाइलको म्यासेज यसरी देखाएँ। अनि त्यस पछाडि महिमा सकेपछि सर हजुर, हजुरले बोल्नु भएको वचन पुरा भयो होइन, जेल नेलमा भएका हजुरका सन्तान छोराछोरीलाई पनि पिता यसै वचनको द्वारा छुटकारा गराइसक्नुभयो। न्यायको कुर्सीमा हजुर स्वयं बसेर न्याय दिइसक्नु भएको वचन परमेश्वरले पुरा गरेर देखाउनु भयो। पिता महिमा सक्दा नसक्दै छुटकारा गराइदिनु भयो। अहिले भाइले एकदमै राम्रोसँग जागिर खाएर महिनाको 60-70 हजार कमाएर आय स्रोत पनि बढाएर परमेश्वरले आनन्दसँग राख्नु भएको छ। पिता हजुरलाई नगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा होइन। त यिनै गवाहीको साथमा होइन, यी आज भएका सम्पूर्ण गवाहीहरूले हजुरहरूलाई स्वर्गको अमृतमय आशिष मिलिसक्यो भन्दै धन्यवाद गर्छु परमात्मालाई गुरु येशू मसीहको नाउँमा। पुनः यस्तो महान ईश्वर चिनाइदिनु हुने अग्रज अगुवाप्रति शिर उच्च सम्मानको साथमा धन्यवाद र सम्मान गर्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हजुरहरू सम्पूर्णबाट बिदा हुने अनुमति चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
मालिक।